नमस्कार एवं शुभ प्रभात। सेतोघर युट्युब च्यानल मार्फत नियमित रूपमा सामाजिक जागरणमूलक सामग्री प्रस्तुत गर्ने क्रममा आज हामीले खप्तडबाबा योगीका महत्त्वपूर्ण 16 सन्देशहरू लिएर आएका छौँ। 1. जब हाम्रा विचार हामीबाट बाहिर जान्छन्, खालि ती हावामा उड्दैनन्। ती विचारहरू हामीलाई धनवान वा दरिद्र बनाउनमा र हाम्रा कार्यहरूलाई सिद्ध वा नाश गर्नका लागि कारण बन्दछन्। 2. हाम्रो मनमा आउने प्रत्येक विचार बाण सरह हुन्छ। आफूमा भएको शक्ति र तीव्रता अनुसार अरूको हृदयमा गएर त्यस बलले असर पार्छ र पुनः फर्केर आई आफैलाई नोक्सानी पुर्याउँछ। 3. यदि तिमी आरोग्य, ऐश्वर्य, आनन्द प्राप्त गर्न चाहन्छौ भने विचारहरूलाई शुद्ध बनाउने अभ्यास गर। तिम्रा विचार जब उत्तम र उचित मार्गमा चल्न थाल्नेछन्, तिम्रो बल, आरोग्य र ऐश्वर्य आफै बढ्नेछ। 4. प्रिय मित्र, अब तिमी आफूलाई असन्तोष र निराशाका भावहरूलाई निकालिदेऊ। मुखमण्डलमा मृदु हास्यका भावहरूलाई धारण गर। सदा प्रसन्न चित्त रहने गर। 5. प्रत्येक व्यक्तिमा हुनैपर्ने सबैभन्दा ठूलो कुरा चरित्र बल हो। सच्चरित्रवान व्यक्तिको लागि कुनै पनि कार्य दुर्लभ छैन। 6. संसारमा एकाग्रता र शान्तिले गर्दा सफल हुन नसक्ने कुनै कामै छैन। अत आत्मिक शक्तिलाई सावधानी र बुद्धिमानीपूर्वक प्रयोगमा ल्याउने प्रयत्न गर। 7. आफू जस्तो हुने इच्छा छ आफूलाई त्यस्तै मान। 8. आश्चर्य यो छ कि हामीलाई धनी बन्नु छ, तैपनि हामी गरिबीको विचारमा डुबिरहन्छौँ। 9. समाजमा यो देखिन्छ कि नारीहरू छोराछोरी बिरामी हुँदा उनीहरूलाई स्वस्थ बनाउन जति प्रयास गर्दछन्, छोराछोरीहरूका पीडा अझ थपिँदै जान्छन् र उनीहरू अति नै चाँडै मर्दछन्। यसकारण केवल विचार नै हुन्, गलत तवरले गरिएको विचार। 10. आफ्ना छोराछोरीलाई कुनै रोग नलागोस्, कोही नलडोस्, कुकुरले नटोकोस्, कसैको नजर नलागोस्, बिरामी नहोस् भनेर आमा सदैव चिन्तित हुन्छन्। यदि यो मर्यो भने के गरौँला भन्ने जस्ता मलिन विचारहरूले आफ्नो मनका राम्रा विचारहरूलाई दबाउँदा राम्रा विचारको बल घट्न गई मलिन विचारले ठाउँ लिन्छन्। अत आफ्नै विचारको कारण बालबालिकामा बिमार थपिरहेको बारे उनी अचेत रहन्छन्। 11. कुनै रोगी बिरामीलाई भेट्न जानेहरूले बिरामीलाई रोग वा समस्याबारे नराम्रा कुराहरू सुनाएर रोगलाई अझ बढाइदिन्छन्। त्यस्तो रोगमा कति व्यक्ति स्वस्थ कसरी भए भनेर छलफल नगरी कस कसको हानि भएको छ भन्नेमा सबैले बहस गरिरहेका हुन्छन्। 12. नराम्रा कुरामा छलफल गर्दा बिरामीमाथि विषालु प्रभाव पर्दछ भन्ने कुरा त्यस भिडलाई थाहै हुँदैन। यस्ता कुराले रोगीको मस्तिष्क निर्बल हुने कुरामा विचार गरेर उसलाई धैर्य र चाँडै सन्चो हुनेतर्फ विश्वास दिलाउनुपर्छ। 13. हाम्रो शरीरमा कुनै रोग आफै आउँदैन, हामीले बोलाएपछि मात्र ऊ डराई डराई आउँछ। हामीले इच्छा गरेर नै त्यो हाम्रो नजिक आएको हुन्छ। 14. हाम्रो शरीरमा आउने कति अधिकांश रोग पहिले नै नष्ट हुने गर्दछन्। यस्ता कति रोग हाम्रो प्रश्वासबाट, कति पसिनाबाट, कति मूत्रबाट, कति जठराग्निबाट त कति शुद्ध रक्त सञ्चारबाट नष्ट हुन्छन्। थुप्रै रोगहरू मन तथा बुद्धिको बलबाट नै नष्ट हुन्छन्। 15. रोगहरूलाई हटाउनु हाम्रो शरीरको स्वाभाविक धर्म हो। आफ्नो ज्ञान र आत्मबलबाट भारी रोगलाई पनि हामी बडो सरलता साथ निवृत्त गर्न सक्छौँ। 16. हामीमा सिर्जना हुने जे जति रोग छन् ती सबै हाम्रै भुल अर्थात् कमजोरीका कारण मिलेका फलहरू हुन्। ती भुलहरूलाई सुधारेर हामी आफैले धेरैजसो रोग हटाउन सक्छौँ। साथै आफ्नो भाग्यलाई आफ्नै हातमा लिन पनि सक्छौँ। खप्तडबाबाको विचार विज्ञान अन्तर्गत पहिलो अध्याय विचार के होबाट। हस्त धन्यवाद। शुभ दिन।